नाना कुटी दिनी पैसा मानी।
उहाँले छोरीको मर्म बुझिदिनु भयो।
अब के गर्ने नि,
तपाईँलाई नि बुवाले पहिला बेसरी फकाउनुहुन्थ्यो हो?
हामी त खोइ।
होइन।
कसरी पर्यो त ल भन्नुहोस् त
हामी त सानो बच्चादेखि नै एउटै गाउँमा खेली खायौँ, हुर्क्यौँ।
अब यतिको केटाले अब ज्वाइँ बनाइयो भने भोलि बिहान छोरीको भविष्य राम्रो होला।
भन्ने लाग्यो।
बाबा आमालाई छोराछोरीको भन्दा खुसी अरू के हुन्छ र।
जीवनसाथी कार्यक्रममा आएको छ, ओहो छोरी ज्वाइँको कार्यक्रममा आएको छ भनेर हेऱ्यो। हेरेर म यसरी सुतिराखेको थिएँ। त्यो सिरानी भिजेकै थाहा भएको छैन मलाई। मुटुदेखि एकदम रुन आएको छ, आवाज चाहिँ निस्केको छैन। यसो हेर्दाखेरि मेरो हातकोला यस्तो गरेर सुताएर छु, हातकोला मात्रै मेरो यति आँसु झरिराखेको, जम्मा भइराखेको।
मेरो साथी टिभी, हरपलको सहयात्री।
हेलो, नमस्ते एन्ड welcome. तपाईँ मेरो साथी टिभी हेर्दै हुनुहुन्छ, म छु प्रतीक सुनार। नेपाली साङ्गीतिक जगतमा एउटा यस्तो तारा जसले एउटा ट्रेन्ड नै, नेपाली म्युजिकको ट्रेन्ड नै परिवर्तन गरिदियो, तिनै एउटा कलाकार जसको बारेमा म कुरा गर्दैछु, तपाईँ गेस पनि गरिसक्नुभयो होला। I'm talking about Prakash Saput. र जसले आज हरेक युवामा एउटा दोहोरी गीत सुन्ने एउटा सिनारियो क्रिएट गर्यो। हरेकले प्रकाश सपुतलाई एउटा छुट्टै रूपमा हेर्छन् अहिले। जो कसैले पनि, न तपाईँ न म, जो कसैले पनि दोहोरी नसुन्ने मान्छेले पनि आज दोहोरी गीत सुनेको हुन्छ। कस्तो छ त प्रकाश सपुतको पृष्ठभूमि? भनिन्छ हरेक एउटा सफल व्यक्तिको पछाडि एउटा नारीको हात हुन्छ र आज म तिनै नारी र तिनै नारीलाई जन्म दिने प्रकाश सपुतको श्रीमती र उहाँका बाबा मम्मीसँग चाहिँ म यहाँ रहेको छु। सो आज हेरौँ कस्तो हुन्छ उहाँहरूसँग, हामी विस्तृत जानकारीसहित आउँदैछौँ। सो कार्यक्रममा स्वागत छ तपाईँहरू सबैजनालाई।
धन्यवाद।
धन्यवाद।
ओके, सो उहाँ चाहिँ श्रीमती हुनुहुन्छ, तपाईँको नामबाटै सुरु गरिदिनुहोस् न।
नमस्ते, मेरो नाम बिन्दु बोहरा।
ओके, जति पनि प्रकाश सपुतलाई माया गर्दै हुनुहुन्छ, जति पनि फिमेल फ्यान्सहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ सम्भवतः एउटा एकदम दुःखको कुरा होला होइन, वैवाहित हुनुहुँदो रहेछ प्रकाश सपुत।
हो र?
अलराइट, सो बुवा, तपाईँ चाहिँ उहाँको बाबा होइन? हजुरको शुभ नाम?
हजुर, बमबहादुर बोहरा।
बमबहादुर बोहरा।
हजुर,
अब त्यो बेला छोरी दिने बेलाको ज्वाइँ र अहिलेको ज्वाइँमा चाहिँ के फरक छ?
अन्त धेरै फरक छ।
हजुर
अब छोरी दिने बेलामा म थिएन, म विदेशतिर थिएँ।
हजुर हजुर हजुर,
अब छोरीलाई कस्तो तरिकाले लैजानु भयो, के कसरी लानुभयो भन्ने कुरो मलाई केही थाहा पनि भएन।
भगाएर लैजानु भयो हो?
मैले एकैचोटि कहिले थाहा पाएँ भने अस्तिको जीवन साथीको चाहिँ कार्यक्रममा
हजुर
छोरीले ज्वाइँले ज्वाइँको कार्यक्रममा चाहिँ मैले त्यति बेला थाहा पाएँ। म त्यो रात मलाई खुसीको आँसु हो या दुःखको आँसु हो, म चाहिँ एकदम आँसु झऱ्यो होइन। अनि त्यही त्यो छोरी जाने दिनमा पनि छोरीले मलाई एक शब्द बाबा म गएँ भनेपछि म त्यो रातैभरि म रोएँ।
हजुर
अनि ओहो म कस्तो अभागी बाबा रहेछु भनेर म रातैभरि रोएँ। अनि त्यो भएर मेरो साथीहरूलाई पनि म भन्ने बोल्नै सकेन, म त्यो रात बोल्नै सकेन। अनि ल ठिकै छ भन्यो भने। अनि पछि अस्ति यो जीवनसाथीको कार्यक्रममा पनि म एउटा बिहाको रतौली कार्यक्रम थियो, त्यो हेरेर म घरमा 12 बजे राति घरमा आउँदै थिएँ। ठ्याक्क छोरीको जीवनसाथी कार्यक्रममा आएको रहेछ। अनि त्यति बेला यसो हेरेको त जीवनसाथी कार्यक्रममा आएको छ, ओहो छोरी ज्वाइँको कार्यक्रममा आएको छ भनेर हेऱ्यो। हेरेर म यसरी सुतिराखेको थिएँ। त्यो सिरानी भिजेकै थाहा भएको छैन मलाई। मुटुदेखि एकदम रुन आएको छ, आवाज चाहिँ निस्केको छैन। यसो हेर्दाखेरि मेरो हातकोला यस्तो गरेर सुताएर छु, हातकोला मात्रै मेरो यति आँसु झरिराखेको, जम्मा भइराखेको। त्यस्तो दुःखको भन्दा पनि मलाई खुसीको आँसु आयो।
होइन, बाबालाई चाहिँ अब पहिला खासै थाहा थिएन होइन। मम्मीले चाहिँ अब हामीलाई, प्रकाशलाई, मलाई पहिलादेखि नै सपोर्ट गर्नुभएको हो।
हजुर।
मम्मीलाई सोधेरै मैले प्रकाशलाई पनि यस भनेको हो होइन।
अनि के कुराको हतार थियो चाहिँ तपाईँ बाबालाई नै नभनिकन त्यसरी?
होइन, बाबालाई अब बाबाहरू विदेश हुनुहुन्थ्यो नि त, प्रकाशको पनि अब मम्मी त अब मसँगै हुनुहुन्थ्यो। अनि प्रकाशको त्यस्तो प्रपोजल आइसकेपछि मैले मम्मीलाई चाहिँ यस्तो यस्तो भनेको थिएँ। अनि प्रकाश पनि आउनुभयो, भेटघाट भयो होइन। त्यसपछि प्रकाशको बानी बेहोरा हुन्छ नि यता, अनि सबै एकदम मन पऱ्यो कि मम्मीलाई एकदम।
आफ्नै छोरा जस्तो हुन्छ नि, एकदमै एकदम मन पर्यो भन्नुभएको थियो कि उहाँले मलाई गर्ने केयरिङ होइन। अनि म त्यतिखेर बिरामी पनि थिएँ होइन, त्यतिखेर हामी बिरामी भएर पोखरा आएको थियौँ। त्यतिखेर चाहिँ मलाई प्रकाशले एकदम धेरै केयर गर्नुभएको थियो कि। अनि मम्मीले चाहिँ त्यसपछि चाहिँ मम्मीले एकदम एकदम मन पार्नु भयो कि मेरो छोरीलाई चाहिँ खुसी राख्छ भनेर मम्मीले चाहिँ हुन्छ भन्नुभएको थियो। तर बाबा त विदेश हुनुहुन्थ्यो, अब विदेश भएको बेलामा बाबासँग त्यति धेरै क्लोजली कुरा भएन नि त, त्यही भएर खासै कुरा भएको थिएन। बाबा अहिले एकदम खुसी हुनुहुन्छ, त्यतिखेर त अब
म त धेरै
अब मम्मीतिर लाग्यो मैले, छोरीलाई चाहिँ तपाईँले लुकी लुकी सपोर्ट चाहिँ गर्नुभयो पहिला।
खासै थाहा थिएन।
अब के गर्नु नि, छोरीको भविष्य सफ्रन्छ भने लुकी लुकी भए पनि सपोर्ट गर्नु पर्यो।
त्यो बेलामा जुन प्रकाश सपुत अहिलेको प्रकाश सपुत हुनुहुन्छ त्यस्तो त हुनुहुन्थेन होइन? के को आधारमा तपाईँलाई लाग्यो त नि यसले छोरीलाई चाहिँ पाल्दो रहेछ?
होइन, मलाई पहिल्यैदेखि राम्रो लाग्नुहुन्थ्यो। उहाँ नानी बिरामी, अनि एकचोटि पोखरा लिएर आएको थिएँ मैले।
हजुर,
अनि मम्मी अप्ठ्यारो लाग्नु भने म आउँछु कि भन्नुहुन्थ्यो। मलाई पहिल्यैदेखि
थाहा थियो।
हजुर यतिको अब केटाले छोरीको घरबार राम्रै हुन्छ भनेर मैले।
अहिले अब आफ्नो छोरी बिहा भएर जानुभयो, अब नानी पनि भइसक्यो र हरेक ठाउँबाट अब अहिले उहाँ चलेको कुराहरू आउँछ, उहाँको सफलताको कुराहरू आउँछ, यो सुन्दा कस्तो अनुभव हुँदो रहेछ तपाईँलाई?
हजुर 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 धेरै राम्रो अनुभव हुन्छ मलाई पहिल्यैदेखि हो क्या। अब यतिको केटाले अब ज्वाइँ बनाइयो भने भोलि बिहान छोरीको भविष्य राम्रो होला।
भन्ने लाग्यो।
बाबा आमालाई छोराछोरीको भन्दा खुसी अरू के हुन्छ र।
हजुरको छोरी एकजना मात्र?
अझै एउटा मात्रै छोरी।
ए एकजना। अनि बुवा अहिले चाहिँ कस्तो लागिरह्यो तपाईँको देश विदेशको साथीहरूले पनि भन्लान् ए तपाईँको ज्वाइँ त यस्तो रहेछ भन्दाखेरि, त्यो सुन्दाखेरि चाहिँ कस्तो खुसी लाग्यो?
अहिले त म त एकदम खुसी छु होइन।
हजुर।
कतिपय साथीहरूले मलाई अझै पनि फोन गर्नुहुन्छ, ओहो कति भाग्यमानी तपाईँ, कति भाग्यमानी, यस्तो राम्रो ज्वाइँ पाउनुभएको छ, यस्तो देशै हँसाउने खुसी बनाउने रमाउने चाहिँ यस्तो ज्वाइँ पाउनुभएको छ, तपाईँ धेरै भाग्यमानी हुँदो रहेछ भनेर चाहिँ साथीहरूले भन्दाखेरि म अझै गौरव लाग्छ क्या, एकदम खुसी लाग्छ। त्यही भएर चाहिँ म छोरी ज्वाइँदेखि म एकदम खुसी छु।
अब प्रकाशजीले घरमा चाहिँ कतिको हुनुहुन्छ, म यस्तो मान्छे हो भनेर तपाईँलाई चाहिँ कतिको एउटा इन्भाइरोमेन्टहरू क्रिएट गरिरहनुहुन्छ?
उहाँले गर्नुपर्ने त अब गरिरहनु भएको हुन्छ, त्यही हो। अलिकति अब अहिले अब एकदम धेरै
कहिलेकाहीँ झगडा हुँदा म यस्तो मान्छे हो भन्नुहुन्छ कि भन्नुहुन्न?
त्यस्तो भन्नुहुन्न, झगडा त हुन्छ,
ए झगडा हुन्छ कि हुँदैन? हुन्छ? के कुरामा झगडा हुन्छ?
झगडा हुन्छ यतिकै सामान्य घर यतिकै। अब टाइम नदिँदा कहिलेकाहीँ झगडा हुन्छ, कहिले यतिकै नर्मल्ली
एकदम। अनि अब प्रकाशजीको धेरै केटी फ्यानहरू हुन्छन्, कतिपय बोल्न खोजिरहेको हुन्छन्, कतिपय बोलिरहेको हुन्छन् होइन?
होइन होइन कुरा गरी नै रहनु भएको हुन्छ।
यस्तो कुरालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
अब देखाउनु पनि हुन्छ होइन, सेयरिङ नै हुन्छ। अब फेरि अब एउटा आर्टिस्ट भइसकेपछि होइन, त्यसलाई नर्मल नै लिनुपर्छ भन्छु म पनि।
यदि तपाईँले अहिलेको सिनारीमा प्रकाशजीसँग कोही केटीसँग बाहिर देख्नुभयो भने चाहिँ के गर्नुहुन्थ्यो तपाईँले?
त्यो अब सिचुएसनमा भर पर्छ।
ओके,
त्यो सिचुएसनमा भर पर्छ।
अरे नानी पनि हुनुहुन्छ होइन?
हजुर।
उहाँको बानी मध्येमा सबभन्दा तपाईँलाई मन परेको त्यो इम्प्रेस परेको कुरा चाहिँ के? हजुर।
प्रकाशको त्यही हो, जे गर्नुहुन्छ एकदम मनदेखि गर्नुहुन्छ होइन, त्यही हो। अनि
पहिला तपाईँलाई गीत गाएर सुनाउनुहुन्थ्यो कि नै?
पहिला धेरै पहिला त अब खासमा अब उहाँ रेडियोदेखि आउनुभएको हो होइन, अनि पछि मात्र यता गीत सङ्गीततिर इन्ट्री गर्नुभएको हो। अब धेरै पहिला त मलाई पनि थाहा थिएन उहाँमा यो ट्यालेन्ट छ भन्ने कुरा चाहिँ। अब नर्मल्ली अब हामी जतिखेर रिलेसनमा भयौँ त्यतिखेर चाहिँ अब रेडियोमा आरजेको रूपमै हुनुहुन्थ्यो। अनि उहाँले चलाउनुहुन्थ्यो जस्ट फर you programme, एकदम फेमस नै थियो होइन। अनि त्यतिखेर चाहिँ थाहा थिएन मलाई यो फिल्डमा उहाँ लाग्नुपर्छ यताउता भन्ने कुरा चाहिँ थाहा छैन। जे होस् विवाह भएपछि बल्ल चाहिँ उहाँले यो फिल्डमा चाहिँ एन्ट्री गर्नुभयो।
त्यसपछि अहिले वैवाहिक जीवन राम्रो चलिरहेको छ। तपाईँ एकदम बुझ्ने हुनुहुँदो रहेछ, त्यही भएर हो।
अँ राम्रो छ।
कहिलेकाहीँ मोबाइलहरू चेक गर्नुहुन्छ?
छैन त्यस्तो मोबाइलहरू त्यस्तो अब चेक त त्यस्तो चेक नै गर्नुपर्ने भन्ने त्यस्तो हुन्न, उहाँले नै अब देखाइ नै रहनु भएको हुन्छ।
केही पनि चेक गर्नु हुँदैन?
अब उहाँको मोबाइलमा कोड पनि हुन्छ होइन, तर पनि अब देखाइ नै रहनु, तर त्यस्तो चेक भने चाहिँ त्यस्तो गरेको छैन।
ओके, सो अनि प्रकाशजीले कमाएर ल्याएको पैसा चाहिँ तपाईँलाई दिनुहुन्छ कि उहाँ आफै राख्नुहुन्छ?
त्यो त अब कुन अवस्थामा छौँ भन्ने हो होइन, प्रायः दिनुहुन्छ।
ओके बुवा, अब उहाँ सुटुक्क बिहा गरेर त जानुभयो, तपाईँलाई नथाहा दिइकन।
हजुर।
अहिले प्रकाश सपुत हुनुभयो र तपाईँ खुसी हुनुभयो। यदि यस्तो हुनुहुन्थेन र उहाँ सोचे भन्दा अलि तपाईँले सोचे भन्दा पनि अलिक कम हुनुहुन्थ्यो भने तपाईँलाई कस्तो हुन्थ्यो?
होइन, अब अनि छोरीको भाग्य हो होइन, ठिकै छ नि, आफ्नो भाग्य खाने हो। त्यसो भयो भन्दैमा चाहिँ हामी दुःखी मान्ने कुरो हुँदैन। बरु ज्वाइँलाई कसरी हुन्छ हामी सपोर्ट दिएर हुन्छ कि होइन, अब मनले हुन्छ कि दिलले हुन्छ कि या कसरी हुन्छ सरसल्लाहले, त्यसरी भए पनि हामीले ज्वाइँ छोरीलाई एकदम खुसी कसरी राख्न सकिन्छ त्यही नै गर्छौँ
होइन, अब त्यतिखेर पनि जुन पहिला थियो नि, त्यतिखेर बाबा बाहिर हुँदाखेरि पनि अब बाबासँग म अरू भाइहरूभन्दा चाहिँ मैले चाहिँ धेरै टाइम स्पेन्ड गरेँ कि बाबासँग होइन। अरू मेरो भाइहरूले त्यति धेरै टाइम स्पेन्ड गर्न पाएन, बाबा विदेश हुनुहुन्थ्यो त्यही भएर। अनि त्यतिखेर नि मलाई बाबाले भनिरहनुहुन्थ्यो क्या त्यतिखेर, अब हुन्छ नि डिफ्रेन्ट कास्टसँग ऊ भयो भने पनि एक्सेप्ट गर्छु भन्ने टाइपको। अनि त्यसपछि अब कुनै इन्टरकास्ट म्यारेजहरू भयो होइन, त्यस्तोमा जानुभयो भने पनि घरमा आएर भन्नुहुन्थ्यो क्या, मलाई एकदम मन पर्यो, कस्तो अब पार्टी प्यालेसमा होइन, अब फ्यामिली बसेर उ गरेर त्यस्तरी विवाह गरेको एकदम सादा, एकदम एकदम राम्रो भनेर बाबाले भनिराख्नुहुन्थ्यो क्या मलाई। त्यही भएर नि मलाई त्यति धेरै सोच्नुपर्ने त्यस्तो आवश्यक परेन क्या, बाबाले त्यस्तो कुरा गरिरहनुहुन्थ्यो।
परेन।
अनि हुन्छ नि त्यो समाजमा पनि अब खासै त्यति धेरै फरक पर्दैन भन्ने टाइपको कुराहरू। अब जुनसुकै बा मम्मीलाई नि अब त्यतिखेर त हुन्छ नै होइन, छोरीलाई अब राम्रो उसमा दिउँ भने, तर पनि बाबाले चाहिँ त्यस्तो कुराहरू गरिराख्नुहुन्थ्यो होइन, जस खुसी हुनुहुन्छ।
उहाँतिर आएँ। तपाईँको विवाह चाहिँ लभ म्यारेज थियो कि मागेर थियो?
आफ्नो नै भागेरै हो।
तपाईँ नि भागेरै हो, त्यही भएर छोरीको मर्म बुझिदिनु भयो।
हजुर, अब के गर्ने नि,
तपाईँलाई नि बुवाले पहिला बेसरी फकाउनुहुन्थ्यो हो?
हामी त खोइ
होइन।
कसरी पर्यो त लभ भन्नुहोस् त?
हामी त सानो बच्चादेखि नै एउटै गाउँमा खेली खायौँ हुर्क्यौँ होइन।
हजुर हजुर।
त्यो भएर उनको घरबारेमा सबै कुरा मलाई थाहा थियो, मेरो घर परिवारबारेमा उनलाई थाहा थियो। त्यही भएर हामी सँगै घाँस दाउरा गर्ने, सँगै आफ्नो मेलापात वरपरमा हामी सबै चल्थ्यो। त्यही भएर अनि अब म विदेशतिर लाग्नुपर्ने, अब कहिले इन्डिया कहिले कता गइरहेको थिएँ। अनि अब मैले यसो सोचेँ, मलाई धेरै ठाउँबाट अब त्यस्तो केटीहरू देखाउने कार्यक्रम भयो।
भयो।
अनि मैले के सोचेँ भने होइन, मैले टाढाको विवाह गर्नुभन्दा मैले आफ्नै गाउँघरकै विवाह गरेँ भने त, किन मैले एक दिन छोडेर जानुपर्छ विदेशतिर परदेशतिर छोडेर गयो भने नजिकको माइतीबाट केही सपोर्ट होला, अनि माइतीको इज्जत होला, घरको नि इज्जत होला, केही डर होला भन्ने त्यस्तो सोच आयो मलाई। अनि त्यही भएर होइन, म आफ्नै गाउँघरकै केटी ल्याउनुपर्छ भन्ने सोचले उनलाई चाहिँ कसरी हुन्छ ललाइ फकाइ गरेर होइन, अनि त्यस्तो तरिकाले चाहिँ ल्याइयो भनौँ।
तपाईँ मानिहाल्नु भयो?
फुपा छोरा भेना पर्नुहुन्थ्यो कि त्यही भएर नि।
नाइ नास्ति गर्नु भएन।
त्यस्तो
अब बाबा मम्मीले त अन्त्य दिनु थियो के अरे, ठिकै ठेकी खाने भने ठिक्क पर्नु थियो, अब फेरि यता भागिहाल्यो। अनि आफ्नो नि सोध्नु पऱ्यो।
मान्छे बुवाले पनि मेहनत चाहिँ गर्नुभयो। ज्वाइँको गीत कतिको सुन्नुहुन्छ तपाईँहरू?
हाम्रो त जतिखेर पनि खाना पकाउँदाखेरि पनि ज्वाइँकै गीत सुनेर हो, सानो सानो पसल छ, पसलमा पनि बसेर ज्वाइँकै गीत सुनेरै हाम्रो एकदम टाइम पासै भइरहेको छ एकदम।
भइरहेछ हो। गीत गाउन आउँछ ज्वाइँको?
गीत गाउनु त आउँदैन, आउँदैन, आउँदैन,
आउँछ होला। आमालाई आउँछ कि आउँदैन?
आफ्नो
गीत गाउन आउँदैन,
अलिअलि गुनगुनाइदिनुहोस् न त।
अलिकति नै आउँदैन।
तपाईँलाई नि, तपाईँलाई त आउँछ।
नै होइन, मलाई नै आउँदैन होइन त्यस्तो, होइन होइन छोरीले चाहिँ होइन, छोरीले चाहिँ गाएकै हुन्छ होइन, म होइन त्यस्तो मैले गाउँदिनँ क्या, नै त्यस्तरी आउँदैन मलाई, नै होइन आउँदैन, मैले आजसम्म गाएकै छैन प्रकाशको अगाडि पनि।
अघि छोरीलाई गाउन सिकाइरहनु भएको थियो। ल छोरीले गाएको त हामीले खिचिरहेको छु त्यो त। ल भाउजूले गाउनुहुन्छ। ल सानो हाम्रो दर्शकवृन्दलाई अब यहाँ अहिले हुनुहुन्न नि त प्रकाश दाइ।
नै होइन,
ल सानो मम्मी बाबाको अगाडि सानो गीत।
नै होइन के आउँदैन, नै नै
एउटै गाउ जाने छेउ गाउ त
त्यही त गाउनु
आउँदैन के,
गाउ भन क्या,
गाउनु
नै हो,
भन लाज
गाउनुहोस् ल, के हुँदैन,
नै होइन मैले गाएकै छैन कि गीत, त्यही हो होइन,
एक दुई शब्द गाइदिनुहोस् न।
सानो स्वरले गाउ।
नै
बुवाले पनि बेलामा गाउनुभयो कि गाउनु भएन?
नै
ल अब तपाईँ गाउनुहोस् न, आमा बाबाले छोपिहाल्नुहुन्छ नि।
होइन भयो, नै आउँदैन कि, होइन भयो है, गाउदिनु भयो, मलाई एकदम डर लाग्छ क्या।
नाच्नुहुन्छ?
होइन।
ओके, सो कार्यक्रममा समय दिनुभयो, धेरै धन्यवाद। र तपाईँको वैवाहिक जीवन सुखी रहोस्, खुसी रहोस्, अझै आगामी दिनमा अझै प्रगतिमा साथ दिँदै जानुहोस्। हाम्रो तर्फबाट शुभकामना छ।
हस्, thank you तपाईँलाई पनि।
तपाईँहरूलाई पनि धेरै धन्यवाद।
हस्, thank you हजुरलाई।
Thank you very much. उहाँहरू हुनुहुन्थ्यो प्रकाश सपुतको श्रीमती र ससुराली तर्फबाट आमा बुवा हुनुहुन्थ्यो। निकै नै मिठो कुराकानी भयो। Don't forget to like, subscribe and share Mero Sathi TV. Thank you very much for watching.
हर पलको सहयात्री मेरो साथी टिभी।